नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल जेठ महिना 12 गते सोमबार, तदनुसार मई 26 तारिक सन् 2025 नेपाल सम्बत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज चतुर्दशी तिथि, भरणी नक्षत्र, शोभन योग, चतुष्पद, कर्ण आनन्द आदि योगमा चर योग परेको छ। सूर्योदय समय बिहान 5:12 रहेको छ भने सूर्यास्त साँझ 6:51 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। आज चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो, बारको स्वरूप सेतो। आज कुनै पनि काम गर्दा रातो अथवा सेतो वस्त्र लगाएर काम गर्ने, रातो सम्बन्धी धेरै रङहरू र सेतो सम्बन्धी धेरै घिउ रङहरू, विभिन्न हल्का रङहरू, यस्तै यस्तै धेरै रङ हुन्छन् आजकल। सेतोमा पनि सय प्रकारका सेता हुन्छन्, रातोमा नि सयौँ प्रकारका राता हुन्छन्, अलि गाढा, अलिकति यस्तै यस्तै भएर थरी थरीका राताको जुन रातो लगाए पनि हुन्छ आजको दिन। र आजको दिन सोमबार भगवान भोले बाबाको दिव्य दिन। ओम नमः शिवाय। भोले बाबालाई दिव्य स्मरण गर्ने दिव्य दिन। आजको दिन मास शिवरात्रिको दिन हो। आज महिना महिनामा हुने शिवरात्रि आजैको दिनलाई विशेष गरेर शिवरात्रि मानिएको छ। आज चतुर्दशी तिथिलाई शिवरात्रि भनिन्छ। र यसरी आजको दिन विभिन्न रूपमा नयाँ काम गर्नुको लागि आजको दिन के कस्तो दिन हो यसबारेमा पनि म जानकारी गराउँदैछु। आज रिक्ता तिथि, चतुर्दशी रिक्ता खाली तिथि, तर नयाँ काम कतै नगर्ने। आज बालबालिकाको शल्यक्रिया अपरेसन गरेर सन्तान नजन्माउने। आजको दिन र भोलिको दिन आज वर्जित गरिएको छ, किनकि आज चतुर्दशी तिथि, भोलि औँसी तिथि। र आजको दिन विशेष गरेर आज दर्श श्राद्ध, औँसीको श्राद्ध आजै परेको छ। निसी बार्ने भनेको रात्रिमा बुवा आमा नभएकाले भोजन नगर्ने सूर्यास्त भएपछि। बुवा आमा जीवित हुनुहुन्छ भने सूर्यास्तपछि औँसीको दिनमा भोजन गर्न सकिन्छ, तर बुवा आमा हुनुहुन्न भनेदेखि सूर्यास्तपछि आजको दिन बेलुकामा भोजन नगर्ने, सूर्यास्तभन्दा पहिल्यै गरिसक्ने। निसी बार्ने भनेको त्यही हो। वट सावित्री व्रत, वट सावित्री व्रतको दिन हो आजको दिन, अत्यन्तै दिव्य दिन हो। र आज यहाँ बताइएको छ, पञ्चाङ्गमा, पात्रमा, शास्त्रमा लेखिएको छ, ज्येष्ठ कृष्ण औँसीको दिनमा स्त्री जातिले सौभाग्य बढाउनका लागि वट सावित्रीको व्रत गर्नु आवश्यक छ भनेर लेखिएको छ। पतिव्रता नारीले यस औँसीमा वरको रुखमुनि 3 रातसम्म उपवास बसेर विधिपूर्वक सुनको अथवा माटोको सावित्रीको प्रतिमा बनाएर फलफुल, नैवेद्य, बत्ती, हलेदो तथा पोते आदि सौभाग्य सामग्रीले सत्यवतीको समेत पूजा गर्नुपर्छ। पूजा सकिएपछि विद्वान ब्राह्मणबाट कथा सुन्नु, पूजा समाप्तिपछि पूजा गरेको प्रतिमा ब्राह्मणलाई दान गर्नु भनेर यसरी आजको यो वट सावित्री व्रतको विशेष ठुलो महत्त्व बताइएको छ। वट सावित्री भनेको चाहिँ वरको बुटोमा गएर विशेष सावित्रीलाई राखेर त्यहाँ पूजा गरिन्छ। विधिवत कोही गुरु राखेर पूजा गर्नुको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। यस्तो दिव्य दिन आजको दिन रहन गएको छ र आज सोमबार भोले बाबाको दिव्य दिन, राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य दिन, आज ब्रह्मचर्यत्व धारण गर्ने दिन, राम्रो कर्म गर्ने, शिवजीको पूजा गर्ने। र आज चतुर्दशी तिथि यति मात्रै होइन, देवीको दर्शनको पनि ठुलो महत्त्व छ। देवीको मात्रै होइन, भगवान नारायणको दर्शनको ठुलो महत्त्व। आज चतुर्दशी तिथि सुदर्शन भगवानको, नारायण भगवानको दर्शनको पाठको महिमा ठुलो रहन गएको छ आजको दिन। आज सुदर्शन भगवानको दिव्य आराधना वन्दना मन्त्र स्मरण गर्नु। कानमा शब्द सुनियो भने पनि भगवानको कृपा हुन्छ। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दार्य दार्य दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीम ह्रीम हुम हुम फट फट दह दह हन हन विष विष स्वाहा। दिव्य मन्त्र कानमा पर्यो भने सम्झिनुहोस्, तपाईँका भूत प्रेत साकिनी डाकिनी बेताल आदि टाढै भाग्छन्। यो मन्त्रले 100 कोस टाढा पुगेर यता हेर्न पनि सक्दैनन्, त्यस्तो शक्ति हुन्छ सुदर्शन भगवानको। आज त्यस्तो दिव्य दिन हो आजको दिन। तर नयाँ काम केही नगर्ने है त, पूजा आजा गर्ने, आफ्नो गर्दै आएका काम यथावत गर्ने र नयाँ काम प्रारम्भ कोही पनि नगर्नु होला आजको दिन। यस्तो दिव्य दिन आज। र आज के कस्तो दिन हो भने यसबारेमा आज विशेष गरेर आज बेलपत्र नटिप्ने। आजको दिन शरीरमा तेल लगाउनको लागि राम्रै मानिएको छ। नयाँ कपडा भने आज धारण नगर्ने, भगवानलाई दुध भोग लगाउने, सेतो वस्त्र धारण गर्ने, सेतो कपडा भगवान शिवजीलाई भगवानलाई आज लड्डु गोपाल भगवानलाई नै सेतो वस्त्र राम्रो वस्त्र धारण गराउने र भगवानको दिव्य पूजा आराधनाको लागि ठुलो महत्त्वपूर्ण दिन आज रहेको छ। र आज कुनै नयाँ काम सकेसम्म नगरी भएन, गर्नै पर्ने अवस्थामा राम्रो बार बेला हेरेर गर्नुहोला। अब बार बेला के कस्तो छ दिनभरिको, यसरी बिहान 5:09 देखि 6:52 सम्म आज अमृत बेला, 6:53 देखि 8:35 सम्म काल बेला, 8:36 देखि 10:18 सम्म शुभ बेला, 10:19 देखि 12 बजेसम्म रोग बेला, 12:01 देखि 1:43 सम्म उद्वेग बेला, 1:44 देखि 3:26 सम्म चर बेला, 3:27 देखि 5:09 सम्म लाभ बेला, 5:10 देखि 6:51 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। आज राहुकाल बिहान 6:54 प्रारम्भ हुनेछ र 8:36 राहुकाल समाप्त हुनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मान्छे भइसकेपछि यस्तो मान्छे बन्नुहोस् कि जो कि तपाईँको जीवनमा तपाईँलाई सबैले स्मरण गर्नुन्, सबैले तपाईँलाई सम्झिरहन्। जसको खल्तीमा सदैव पैसा होस् त्यस्तो हुनुहोस्। कहिल्यै पैसा भएन भने नछटपटाउनु, त्यस्तो बन्नुहोस् तपाईँ। जसको दिमागमा ज्ञान भरिएको होस् त्यो मान्छे मान्छे। जसको दिलमा दया भाव होस् त्यो मान्छे असली मान्छे। जसको अनुहारमा आत्मविश्वास होस्, मैले यो गर्न सक्छु भन्ने आत्मविश्वास, त्यो मान्छे असली मान्छे। र जसको आत्मामा जिम्मेवारी होस्, मैले विवाह गरेँ, मेरा छोरी छोरी छन्, मैले यति गर्नु छ, मैले जीवनमा यो गर्नु छ भनेर अठोट जब जीवनमा आत्मविश्वास भयो, जिम्मेवारी भयो, तब मात्रै त्यो व्यक्ति असली मान्छे हुन्छ। त्यसो हुनाले यिनी असली मान्छे बन्ने प्रयास गर्नुहोला। प्रस्तुत छ आजको लागि मेष आदि राशिको राशिफल।
मेष राशि,
धन सम्पत्ति प्राप्ति गर्ने दिन पनि आज हो। तपाईँले बोलेको बोली बिक्ने दिन पनि हो आजको दिन। आजको दिनमा तपाईँको लागि धेरै राम्रो छ। तपाईँले जे काम सोच्नुहुन्छ त्यो काम पुरा हुने योग बनेको छ। तपाईँले सोच्नुभयो कि तपाईँको काम पुरा हुने, आम्दानी पनि राम्रो बढोत्तरी हुने, साथीभाइहरूसँग पनि राम्रो सहयोग मिल्ने योग बनिरहेको छ। शरीरमा फुर्ती आउला, काम गर्नमा पनि आज तपाईँलाई मन लाग्ने देखिएको छ भने तपाईँको आज भाग्य बलियो छ, जस कारणले तपाईँले गरेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने, सोचेका काम पुरा हुँदै जाने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज सुमधुरता आउला र हरेक क्षेत्रमा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर आउला। मनमा उत्साह र उमङ्ग छाउने दिन हो। मित्रको सहयोगबाट पनि तपाईँलाई लाभ मिल्ने, चौतर्फी लाभै लाभ, राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिँदै जानेछ। पठन पाठन शैक्षिक क्षेत्र यहाँको लागि फलदायी देखिन्छ। जीवन आज हर्षोल्लासपूर्ण र सफल दिन तपाईँको रहनेछ।
वृष राशि,
आजको दैनिक ग्रह गोचरलाई लिएर हेर्दाखेरि आजको दिन तपाईँको लागि भने सूर्य ग्रहले गर्दा कतै कतै मनमा धेरै कुराहरू खेल्ने खालको समय छ। आँटे तकेका काममा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावनाको दिन हो। आज हरेक काम गर्दा हैरानी र परेशानी पनि हुन सक्ने देखिन्छ भने हरेक काममा सोझबुझले काम गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा कतै कतै कुनै कुनै काममा बाधा अडचन पार्ने, कतै कतै आजको दिनले तपाईँलाई अलिकति अलमल अलमल पार्ने भने यस्तो नहुने खालको समय देखिएको छ। समयले धोका पनि दिन सक्छ। त्यसो हुनाले हरेक काममा विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद दिएर मात्रै काम गर्नुपर्ने खालको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आफ्ना कुल देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको 9।
मिथुन राशि।
समय अनुकूल रहेको हुनाले आज तपाईँले गरेका काम सफल हुँदै जानेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्दै जाने, बौद्धिक क्षेत्रमा सबै कार्य बन्नेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जागर हिम्मत बढ्ने, व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामबाट राम्रै आम्दानी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अधुरा काम पुरा हुँदै जाने, नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई जुटिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन अध्यापन कार्यमा रुचि बढ्ने र पद प्रतिष्ठा पनि बढ्ने, समग्र दिन मान सम्मान पनि बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो नतिजा आउने, राम्रो हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने अत्यन्त उत्तम सुन्दर दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै सफल हुने खालको समय देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन् भने समाजमा तपाईँको छुट्टै पहिचान हुनेछ। सामाजिक व्यक्तिले तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। आज आत्मबल पनि निकै बढेर आउला। बृहस्पति ग्रह अनुकूल हुनाले अध्ययन अध्यापन धार्मिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउने, उत्साह थपिएर आउने, धन यश कीर्ति प्रतिष्ठा बढ्ने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सानो प्रयासले पनि तपाईँलाई ठुलो काम बन्ने खालको समय छ। माया प्रेममा पनि रमाउन चाहनेहरूका लागि समयले साथ दिइरहेको छ। समय उत्तम रूपमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम पुरा पुरा हुँदै जाने दिव्य दिन, शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्री राम, शुभ मन्त्र श्री सीतारामाय नमः, शुभ अङ्क 7।
सिंह राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर तपाईँको लागि राम्रै ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि धेरै ग्रहहरू राम्रा देखिएका छन्। थोरै ग्रह अलिकति प्रतिकूल भएको हुनाले आज तपाईँको मेहनत अनुसारले राम्रै फल प्राप्ति हुने खालका ग्रहहरू देखिएका छन्। आज प्रारम्भमा तपाईँको लागि राम्रा राम्रा कामहरू बन्ने, व्यापार बढ्दै जाने, उठ्नुपर्ने रकम पनि हात लाग्ने, आजको दिन दैनिक ग्रह गोचरले गर्दा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्ने खालको समय देखिएको छ। तर कार्यमा निरन्तरता दिनु, ध्यान दिएर काम गर्नु, हेलचक्राइ कतै नगर्नु, कसैसँग वाद विवाद नगर्नु, मिठो बोल्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँले गरेको परिश्रम अनुसारले फल प्राप्ति हुने खालको समय देखिएको छ। आफूले लिएको जिम्मेवारीलाई आफूले एकदमै राम्रोसँग त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो भने कार्य सिद्धि हुने आजको दिन तपाईँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि श्री महालक्ष्मी नमः, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 7।
कन्या राशि।
आजको दिन तपाईँको लागि भने आफ्नै काम कमी कमजोरीले गर्दा काम बिग्रिने खालको समय छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज कमाइभन्दा खर्च धेरै हुने खालको समय देखिएको छ। स्वास्थ्यको विशेष ध्यान दिँदै रहनुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अस्तव्यस्त हुने खालको समय छ। दैनिक कामकाजहरू अधुरै रहला। नजिकका आफन्तबाट तपाईँलाई अलिकति मनमा बेचैनी हुने खालको समय छ। आजको दिन तपाईँको लागि मध्यम देखिएको हुनाले कामकाजमा अलिकति सावधानीपूर्वक काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँको लागि समग्रमा निहालेर हेर्दा ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह छन्। अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने, कसैलाई राम्रो गरे नराम्रो हुने, उल्टो उल्टो हुने, स्वास्थ्यमा समस्या आउने, विविध समस्याहरू पर्न सक्ने खालको दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। आजको लागि शुभ देवता रहेका छन्। आजको लागि शुभ मन्त्र, शुभ देवता नारायण भगवान, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8।
तुला राशि, तुला राशि,
समय दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आफन्तको सहयोग सद्भाव मिल्ने, आत्मबल बढेर आउने ग्रह राम्रो देखिएको छ। जस कारणले गर्दा तपाईँको लागि हल्का कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल बनाए तापनि ग्रह राम्रो देखिएको छ। चारैतिरबाट उहाँ तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने खालको समय देखिन्छ। पति पत्नी बिचमा पनि स्नेहभाव बढ्दै जाला। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित लाभ मिल्ने, अधुरा काम पुरा हुने, नयाँ काम बन्ने। आजको दिन कुनै पनि प्रतीक्षा परीक्षा अथवा कुनै पनि काममा तपाईँ सफल हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँले गरेका र गर्दै आएका आगामी दिनहरूका समय तपाईँको लागि अति राम्रो दिव्य दिन आजको लागि रहन गएको छ। आजको दिनमा विशेष गरेर आजको दिनमा गरिएका काममा राम्रो लाभ मिल्ने खालको समय आज दैनिक ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको लागि 3।
वृश्चिक राशि, राशि,
आजको दिन तपाईँको लागि ठुला बडाको साथ मिल्ने खालको समय हो। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई पद प्रतिष्ठा बढ्ने दिन छ। आजको दिन शुक्र ग्रहले गर्दा मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। माया प्रेममा खुब झुम्ने खालको समय हो, जस कारणले गर्दा तपाईँलाई आज मनोरञ्जन गर्न मन लाग्ने, साहित्य कला सङ्गीतमा रुचि बढेर आउने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो हो भने आर्थिक क्षेत्र पनि राम्रै देखिएको छ। आज वैदेशिक क्षेत्रका काममा पनि सफलता मिल्दै जाने, नोकरी तथा सामाजिक क्षेत्रमा सफलता नै सफलता हात पर्ने खालको समय हो। समय यहाँको लागि आज राम्रै ग्रहहरू छन्, तर कतिपय काममा अलिकति मन चञ्चल हुन्छ। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुने खालको समय छ। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो, तर पनि धेरै जसो काममा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि मनपर्ने आफूसँग भेटघाट होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर हुने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः।
धनु राशि,
आज गरेका काम तपाईँको लागि दिगो फाइदा हुने खालको समय देखिएको छ। अवसरका लागि आज केही दौडधुप पनि गर्नु पर्ला, तर पनि खर्च गरे पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। यात्राको प्रक्रिया पनि अगाडि बढ्दै जाला। टाढाका साथीभाइ आत्मीयता बढ्ने जाने योग देखिएको छ। प्रयत्न गर्दा फँसेका कामहरू, रोकिएका कामहरू, पैसाहरू उठ्ने खालको समय हो। आजको दिन तपाईँको लागि मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय पनि छ। समय उत्तम हो। चारैतिरबाट आज भाग्यले साथ दिने, विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई साथ दिँदै जानेछन्। पारिवारिक जीवनमा पनि आज खुसियाली नै खुसियाली मूलक आज दिन यहाँको देखिएको छ। समय अनुकूल चलिरहेको छ। स्वास्थ्यमा लाभ मिल्ने, प्रेम प्रसङ्गमा सफलता मिल्ने रमाइलो दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। जस्तो सुकै काम पनि तपाईँको लागि आज पूर्ण लाभ हुने खालको समय राम्रो छ। भाग्यले साथ दिने आजको दैनिक ग्रह गोचर उत्तम देखिन्छ। आजको लागि तपाईँको लागि शुभ देवता बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
मकर राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा गरेको काममा ढिला सुस्ती हुने खालको समय छ र ढिला सुस्ती हुँदा काममा तनाव बढ्नु र मन चञ्चल चञ्चल भइरहने, पारिवारिक समस्या आइलाग्ने ग्रह स्थिति देखिएको छ। समय त्यति अनुकूल नदेखिएको हुनाले अलिकति सतर्क भएर काम गर्नुहोला र अरूको विश्वासमा त्यति काम गर्नु राम्रो देखिएको छैन। आजको दिन तपाईँको लागि ग्रहले गर्दाखेरि उल्टा उल्टो हुने, काममा पनि समस्या आइलाग्ने, आफन्तहरू पनि टाढिने खालको समय अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको समय हो र त्यसले गर्दाखेरि आजको दिन हरेक काममा तपाईँ अलि ध्यान दिनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, राम्रो विचार गर्नु, राम्रो भावना गर्नु, राम्रा राम्रा काम गर्दै जानुहोस्। मेहनत र परिश्रममा पछि नहट्नु, जे जस्तो छ त्यसैमा रमाउनु। हल्का आजको दिन उतार र चढाव त भइ नै रहने योग बनेको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हनुमते नमः। शुभ अङ्क तपाईँको आज 5।
कुम्भ राशि,
आजको दिन तपाईँको लागि नयाँ जिम्मेवारी थपिने खालको समय देखिएको छ। तपाईँलाई आत्मबल देखेर सबै प्रभावित हुनेछन्। अध्ययन लेखन कार्यमा नि तपाईँलाई आज गहिरो रुचि जागेर आउला। तपाईँको परिश्रम अनुसारले राम्रो फल मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको दिन एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ मिल्ने, आज साथीभाइहरूबाट सहयोग मिल्दै जाला। आज आफन्तको पनि राम्रो सहयोग मिल्ने खालको समय छ। व्यापार व्यवसाय बढ्दै जानेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने खालको समय छ। तपाईँले मेहनत अनुसारले आज राम्रो फल प्राप्त गर्न सफल हुनुहुनेछ। समय तपाईँको लागि अति राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो फलदायी मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको दिन, पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम महाकाल्यै नमः।
मीन राशि।
मनस्तोषम द्वितीय के गरिएका कामबाट आज तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। राज्यबाट मान सम्मान मिल्ला। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। घरमा कोही विशेष आफन्तको आगमन हुने दिन हो आजको दिन। बोलीको भरमा ठुला ठुला कार्य सिद्धि हुने समय रहेको छ। आफन्तबाट सहयोग मिल्दै जाला। प्रेममा सफलता मिल्नेछ भने अनुहारमा कान्ति, मनमा शान्ति छाउने दिन हो। आजको काममा तपाईँलाई राम्रै राम्रो तरक्की हुने, कार्य सिद्धि हुँदै जाने। आज मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग देखिएको छ। शरीर फुर्तिलो होला। उच्च ठुला औदामा बसेका ठुला ठुला अधिकारीहरूसँग आजको तपाईँलाई सफलता मिल्ने, सबैले तपाईँलाई विश्वास पनि गर्नेछन् भने आज तपाईँको मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त होला। घर सम्पत्ति प्राप्तिको योग छ। आफन्त मित्रबाट सहयोग मिल्ने, तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश, शुभ अङ्क तपाईँको रहेको छ 4, शुभ मन्त्र ओम गं गणपतये नमः। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते मङ्गलबारको दिन, भोलि औँसी तिथि छ। बिहान 8:59 सम्म औँसी तिथि छ, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। भोलि स्नान दानका लागि औँसी हलो बार्ने शनि जयन्ती भोलि रहेको छ। भोलि शनि देवताको पूजा आराधनाको लागि अति दिव्य दिन। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस् भन्दै उनी राष्ट्रदेव पशुपतिनाथ भगवानको मङ्गलमय स्मरण गर्दै आज म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवानको कृपा रहोस्। ओम सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमः। भवे भवे नाति भवे भवस्व मां भवद्भवाय नमः।